आत्मिकी एकतालाई कायम गर्न सकौँ र सरकारको अगाडि प्रस्तुत हुँदाखेरि चाहिँ हामी एउटै हौँ भन्ने एउटा सन्देश जान सकोस् भन्ने उद्देश्यले हामी काम गरिराखेका छौँ, गर्ने पनि छौँ।
कोसिस गर्दै गरेको सबै समूहलाई मिलाएर लाने विषयमै हो र यो समयमा हामीले एनसिएफसँग गर्न सफल भयौँ र त्यो मात्रै होइन, अझै गर्न धेरै बाँकी नै छ। र हामीले महासङ्घको स्पेसिफिक कुरा आयो, हामीले उहाँलाई पनि निम्ता दिएकै थियौँ र उहाँले हाम्रो बिचमा आएर पनि भनिसक्नु भएको छ कि एकताको अर्को विकल्प छैन भनेर, र बाहिर गएर भएको एकता किन अर्थ छैन भनेर भन्नुभयो, त्यो उहाँले जान्नुहुन्छ। तर हामीले जे सुन्यौँ, हामीले सुनेको कुराहरूमा चाहिँ एकताको विकल्प छैन, अब हामीसँगै मिलेर जानुपर्छ भनेर नेपाल क्रिस्चियन समाजको यो महासभामा उहाँले बोलिसक्नु भएको छ अनि उहाँ बोली लिएर त्यो बोली अनुसार काम गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अनि हाम्रो प्रयास चाहिँ निरन्तर भइरहनेछ।
तपाईँहरूको तर्फबाट पनि पहल त हुन्छ होला नि त, प्रयास त रहन्छ।
हजुर।
साथीहरू केही प्रश्न छ?
एउटा कमन भोइस होस् क्रिस्चियनहरूको तर्फबाट भन्ने तर्फ चाहिँ हामी लागि पर्छौँ र हाम्रो प्रयास पनि त्यही नै हुन्छ है। आशा गरौँ प्रभुले हामीलाई यस कुराहरूमा सफलता दिनुभएको होस्।
निवर्तमान अध्यक्षज्यू, तपाईँको कार्यकालमा 3 वर्षसम्म यहाँ अध्यक्ष रहनुभयो बर्णबास श्रेष्ठज्यू, यहाँलाई यो प्रश्न, तपाईँको कार्यकालमा तपाईँको समयावधिमा चाहिँ तपाईँले के के उल्लेखनीय काम गर्नुभयो सुनौ न आज,
म आफैले
र नयाँ कार्य समितिलाई तपाईँको सुझाव सल्लाह के छ?
हजुर आफैले उल्लेखीय काम केही गरेँ भनेर भन्नलाई त्यस्तो विशेष उल्लेखीय त देखिँदैन। र पनि यो अघि पनि मैले बताइराखेको थिएँ, एनसिएस एउटा निदाएको अवस्थामा थियो अनि सबैजना सँगसँगै काम गऱ्यौँ। म आफैले भन्दा पनि हामी टिमले मिलेर नै सबै गुरुजनहरूसँग सरसल्लाह गरेर यसलाई फेरि पनि एकचोटि जगाउन सकिन्छ कि भनेर हामीले प्रार्थनासहित अगाडि बढ्यौँ। प्रभुले अनुग्रह दिनुभयो, फेरि पनि एनसिएस यस अवस्थामा आइपुगेको छ। अनि म चाहिँ एकदमै खुसी छु यो अवस्थामा आएपछि यो कार्यभार हस्तान्तरण गर्न पाउँदा म एकदमै खुसी छु। अनि मलाई एकदमै थाहा छ अहिले आउनुभएको कार्य समितिको सबै जतिजना पनि हुनुहुन्छ, तपाईँले हेर्नुभयो भने एकदमै सक्षम, प्रभुको डर भय मान्नुहुने, परमेश्वरलाई पहिलो स्थान दिनुहुने, मण्डलीमा लामो समयदेखि सेवा गर्दै आउनुभएका सेवकहरू हुनुहुन्छ। अनि उहाँहरूको नेतृत्वमा यो एनसिएस अझै अगाडि बढ्नेछ। अघि अध्यक्षज्यूले भन्नुभए जस्तै नै साना ठुला सबै मण्डलीहरूलाई सँगै मिलाएर लाने कुराहरूमा यो नयाँ कार्य समिति अगाडि बढ्नु नै हुनेछ। अघि यहाँ पत्रकारज्यूले सोध्नुभयो कतिवटा छुटेकाहरू छन्, अलगै रहनुभएकाहरू पनि छन्, उहाँहरूसँग योभन्दा अगाडि पनि प्रयास भएकै हो, उहाँहरूसँग बातचित भइराखेकै थियो, हुने नै छ। नयाँ कार्य समितिले पनि उहाँहरूसँग बातचित गर्नुहुनेछ। अनि उहाँहरूलाई पनि उहाँहरूको अटाउने ठाउँ भनौँ न समाज हो, सबैजना अटाउँछन्। अनि खुबी भएका, क्षमता भएका सबैले यहाँ रहेर आफ्ना योगदान पुर्याउने अवसर अवश्य पनि पाउनुहुन्छ। जो जति आउनुहुनेछ क्षमता भएका व्यक्तिहरू, खुबी भएका व्यक्तिहरू, उहाँहरूलाई पनि उहाँहरूको क्षमता र खुबी अनुसारको जिम्मेवारी नयाँ कार्य समितिले दिनुहुनेछ भन्ने विश्वास म राख्दछु। र यस प्रकारले हामी सबैजना आउँदा दिनहरूमा सँगसँगै अगाडि बढेर जान सक्नेछौँ, ताकि भविष्यका दिनहरूमा यो साँच्चै नै यो चाहिँ संयुक्त आवाज हो भन्ने कुराहरूको प्रत्याभूति यसले दिनेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
एउटा प्रश्न पनि छ अध्यक्षज्यूलाई।
यसको कमिटीले पनि मलाई लाग्छ उहाँले गर्नु नै भएको हो र हाम्रो प्रयास अब निकट भविष्यमा पनि यहाँले राख्नुभएको प्रश्नको उत्तर हाम्रो पास छ। हामी आउँदो समयमा तपाईँलाई पनि साथमा लिएर कसरी हाम्रा यी अनुत्तरित प्रश्नहरूलाई हामी मानिसहरूको अगाडि उत्तर दिन सक्छौँ, त्यसको निम्ति हामी तपाईँलाई अवश्य पनि खबर गर्छौँ। तपाईँको साथ लिएर हामी हिँड्छौँ, किनभने पत्रकारिताले धेरै प्रभाव पार्छ भने अब संसारले धेरै कुराहरूलाई उजागर गरिदिन्छ मानिसको अगाडि। र हामी आशा यही छ यसलाई चाहिँ एउटा भनौँ पत्रकारिताको धर्म निभाउने कुराहरूमा तपाईँले हामीलाई साथ दिनुहुनेछ भनेर आशा गरेका छौँ। समितिको यो कार्यकालमा हाम्रो प्रार्थना र प्रयास चाहिँ नेपालमा रहेका सबै मण्डलीहरूलाई, सबै मण्डली समुदायलाई, सम्प्रदायलाई र सङ्घ संस्थालाई एकैसाथ लिएर हातेमालो गरिकन अगाडि बढिकन ख्रिस्टको राजवृद्धि गर्ने र अन्य मानिसहरूको अगाडि चाहिँ हामी एउटै हौँ भन्ने सन्देश दिने तर्फ चाहिँ हाम्रो प्रयास चाहिँ रहनेछ।
तपाईँको योजना चाहिँ के, कन्क्रिट योजना चाहिँ के छ? 3 वर्षको अवधिमा तपाईँले चाहिँ एनसिएसलाई कसरी अगाडि लैजानुहुनेछ?
केही योजनाहरू छन् अथवा अरूहरूले पनि भन्न सक्नुहुन्छ?
अब यो एनसिएसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हाम्रा विभिन्न नेटवर्किङका कुराहरू बनाइएको छ, जस अनुसार चाहिँ हामी अहिले समसामयिक विषयमा मण्डलीले भोगिरहेको कुराहरूलाई कसरी समाधान गर्दै लैजाने, जस्तै भौतिक कुराहरूको छ, जग्गा जमिनका कुराहरू, दर्ता सम्बन्धी कुराहरू, यस विषयमा पनि हाम्रो अलिकता प्रयासहरू रहनेछ र अरू सामाजिक सेवातिर पनि हाम्रो ध्यान रहनेछ।
पदाधिकारीहरूले।
र अब आउने मण्डलीहरूमा सतावट खेदोको लागि पनि प्रार्थनाको सही साथमा सरकारसँग कसरी समन्वय गर्ने विषयमा पनि हाम्रो प्रयास र प्रार्थना रहिरहनेछ।
यो तपाईँहरूको नयाँ चयन भएको छ, यो चयन चाहिँ कुन आधारले भएको हो?
अब यो अहिलेसम्मको नेपाल क्रिस्चियन समाजको स्थापना कालदेखि नै जुन प्रकारको एउटा कमिटी चयन गर्ने छ, अब अघि पनि सुनिसकेका छौँ हामीले हाम्रो डाक्टर पृथ्वी थापाज्यूबाट पनि। हामी चाहिँ सुरुदेखि नै एउटा छनौट प्रक्रियामा जान्छौँ, होइन? हाम्रो सल्लाहकार समितिहरू हुनुहुन्छ, रेफरेन्स पर्सनहरू, उहाँहरूले नै व्यक्तिहरूलाई छानेर जसले यो भारलाई उठाउन सक्छ, जसले यसलाई अगाडि वृद्धि दिन सक्छ, त्यसोको छनौट गरिकन उहाँहरूले चाहिँ कमिटी चयन गर्ने प्रक्रिया सुरुदेखि छ, अहिलेसम्म चलिराखेको छ। यसैलाई नै हामी सबैले स्वीकार गरिराखेका छौँ।
Selection.